पालिकाहरूको कति कति शिक्षकहरूसँग कस्तो द्वन्द्वको सिर्जना भएको हुन्छ त्यो पनि छैन। एकदम सौहार्दपूर्ण तरिकाले अगाडि बढेका छौँ। तपाईँहरूलाई गर्ने सहयोग हामीहरू गर्छौँ, हामीलाई गर्नुपर्ने सहयोग तपाईँहरूले पनि गर्नुपर्छ। निर्वाचनको समयमा अधिकांश मत यो मतदान केन्द्रहरू विद्यालयमा छन्, त्यतिखेर पनि सहजीकरण गरिदिनु होला। किनभने त्यो नाम तपाईँहरूलाई नभने पनि जिल्लामा पुग्या हुन्छ कि त्यो फलाना विद्यालयको मतदान केन्द्रमा बहुत राम्रो सपोर्ट पाइयो भन्ने त्यो छलफलमा आउँछ। हिजो अस्ति मात्रै पनि त्यहाँ कुरो उठाएको थियो भने मतलब सिडिओ एसपीदेखि लिएर ठुला अनुसन्धान अधिकृतदेखि लिएर मान्य न्यायाधीशहरू बसेको ठाउँमा तपाईँहरूको नामै उच्चारण हुनु पनि त यो राम्रो हो नि, स्याबास। भनेपछि हाम्रो नेपाली कल्चर कस्तो छ भने जिउँदो छन्जेलसम्म तपाईँलाई यो फुलमाला लगाउने अब एकछिन चाहिँ बाध्यताले भएर कुनै अवसर पारेर लगाइदेला, धन्यवाद भन्ला, तर त्यो चाहिँ पाइँदैन। म पनि पाउँदैन, तपाईँहरू पनि पाउनुहुन्न। तपाईँले विद्यालय छोड्दाखेरि भन्छ अहो कति राम्रो शिक्षक थियो, छोडेर गइसकेपछि भन्छौँ एक, र मरेको दिन चाहिँ धेरै रुने, मरिसकेपछि धेरै भन्ने चित्त चाहिँ यो हामी जिउँदाखेरि जिउँदो छँदाखेरि धेरै चित्त दुखाइहाल्ने, तर मरिसकेपछि धेरै रुने हाम्रो चाहिँ यो परम्परा छ। त्यसलाई पनि हामीले के भने हामीले स्याबासी पाएनौँ, हामीले काम गर्दैथ्यौँ, यो हेर्दै हेर्दैन बेकार हो भन्नेतिर नलाग्ने। काम भने इमान्दारिता भनेको हामीहरूले काम गर्दैछौँ, स्याबासीको लागि भन्दा हामीले आफ्नो ड्युटी बजाउँदैछौँ, राम्रो काम गर्दैछौँ। मैले आफ्नो आत्मालाई लागेको छ, मैले गरेको काम राम्रो छ। आफ्नो आत्माले ठिक ठान्यो भनेपछि त्यही ठिक हो क्या। अब कसैले तपाईँलाई यो ठिक छ यो बेठिक छ भन्नुभन्दा पनि अब त्यसरी अगाडि बढौँ। वार्षिक परीक्षालाई पनि व्यवस्थित बनाऊँ। अनि चाहिँ चिटसिटको कुरा पनि हाम्रो आयो। अब धेरै जसोमा के भन्छन् भने शङ्का गर्ने कुरा पनि नगरौँ। यो पहिला पहिला मलाई चाहिँ यो एक्चुअली रिस पनि उठेको थियो, तपाईँको एउटा वडाकोले गर्दा त्यो 4 नम्बरको परीक्षा त धेरै लुज छ नि, त्यो 1 नम्बरमा ऊ उहाँ गएकै छैन, पर एउटा खोलामा बसेको छ, यताकोले उताको शङ्का गरेको छ, उताकोले यताको शङ्का गरेको छ। त्यो होइन, त्यो भनेको हाम्रो नै सम्पत्ति हो। त्यो बच्चा तपाईँहरूले पढाएको, आज तपाईँहरूले आज जस्तो चाहिँ एउटा विद्यालय पढाइराख्नु भएको छ, भोलि त्यो कमेन्ट गर्ने विद्यालयकै उसमा गएर पढाउनु पर्ने दिन पनि आउन सक्ला। हामीमा इमान्दारिता छ भने जहाँ जस्तो तरिकाले परीक्षा गरे पनि हुन्छ, नत्र चाहिँ इमान्दारिता छैन भने पर चाहिँ अर्को पालिकाको एउटा हेड टिचर ल्याएर चाहिँ राम्रोसँग परीक्षा गर भने पनि उसले गर्दैन। किनभने हाम्रो प्रवृत्ति सोच ठिक छ भने त्यो जति पनि हुन्छ, नत्र गोठालो लागेर सकिँदैन। त्यही भएको कारणले गर्दा हामी आफै योमा भएका कमी कमजोरीहरू सुधार गर्दै परीक्षालाई पनि गरौँ। परीक्षामा आएका कमी कमजोरीहरू छन् भने पनि हाम्रो ग्रुपभित्र पनि हुनसक्छ, त्यो आएका त्रुटिहरूलाई पनि हामीले त्यो ल्याकत हामी राख्छौँ क्या। किनभने त्यो कुन ठाउँमा के बिग्रिया छ, कहाँनिर चाहिँ पूर्णाङ्कै मिलेको छैन कि, कहाँनिर चाहिँ सेन्टेन्सै मिलेन कि, त्यसलाई पनि हामीले करेक्सन गरेर त्यो विद्यार्थीमा बाहिर चाहिँ यो यस्तो किसिमको माहौल चाहिँ यो यस्तो भयो यस्तो भयो भन्ने किसिमले कहाँनिर प्रश्नै छुट्न सक्छ। काम गर्दा गर्दै के हुनसक्छ भने त्यो परीक्षाको के हुन्छ भने हामी एउटा प्रेसमा काम गर्दाखेरि यो अहिलेको यो कट र पेस्टले बिगार्छ सबैभन्दा पहिला। त्यो कट गरेर राखेका छौँ, तर हाम्रो त्यो चलाउँदा चलाउँदै हुनसक्छ कहाँनिर चाहिँ कन्ट्रोल भी चाहिँ हुन गयो, त्यो कहाँनिर थपेर आयो त्यो नयाँ थाहा भएन होइन। त प्रुफ रिडिङको बेला त्यति थाहा नहुन्छ, कहाँनिर टेक्निकल्ली मिस्टेक आयो भने त्यसलाई पनि हामी सुधार गरेर चाहिँ अगाडि जाउँ। अनि चाहिँ त्यसपछि भर्ना अभियानलाई एकदम भव्य सभ्य रूपमा चाहिँ गरौँ। यसपालि चाहिँ राम्रै तरिकाले चाहिँ भर्ना अभियान पनि सञ्चालन गरौँ। अनि नजिकको विद्यालयहरूलाई पनि भर्सकसम्म चल्ने विद्यालयहरूलाई अब राम्रो तरिकाले चलाउँ। र हामी कर्मचारी भएको कारणले अब राजनीतिक व्यक्ति र समाजको व्यक्तिलाई त्यति होइन, हामी तपाईँ हाम्रो कुरा मिल्छ। तपाईँको दुई चारजना मात्र विद्यार्थी छन् भने त्यही विद्यालयको मोहमा नलाग्नुहोस्। तपाईँहरूले त्यो विद्यार्थीको पढाइ सुनिश्चित गर्ने गरी त्यो रोल खेल्न पऱ्यो क्या त्यो बच्चाहरूलाई। अब किनभने एकजना दुईजना पढाउँदाखेरि नतिजा पनि राम्रो आउँदैन, उसले कम्पिटेटिभ चाहिँ एउटा किसिमको प्रतिस्पर्धै हुँदैन त। अब दुईवटा छन् भने त जहिले पनि फर्स्ट र सेकेन्डै त हो नि, कि फेल हुने हो कि त फर्स्ट। एकजना छ भने मैले फर्स्ट भयो भन्न पाएँ त पाएँ पाएन, अब फर्स्टै फर्स्ट हो नि त्यो। त्यो भएको कारणले गर्दाखेरि पनि अब हामी चाहिँ विद्यालय समायोजन हुने हो, मर्ज हुने हो र हामी कहाँ जाने भन्ने होइन। तपाईँहरूलाई सोधेकै एकदम मिलाएरै नजिकको पाइपर्ने ठाउँमा मिलाउँला, त्यो पनि ठुलो कुरा छैन। जागिर खाने हो तपाईँहरूलाई चाहिँ यो भने जबरजस्ती लगेर पर गडसेराकोलाई लगेर पर उहाँ चाहिँ उसको इच्छा विपरीत हामी गैरा पनि राखेको थिएनौँ, गैराकोलाई लगेर त्यहाँ पनि नजिकको विद्यार्थी भएको विद्यालयमा गएर सेवा गर्ने हो। त्यस्तो किसिमले पनि मिलाउँला, त्यो रोलमा पनि जाउँ र सबैतिरबाट अब राम्रो गर्दै जाउँ। यो एउटा सामाजिक सञ्जाल हाम्रो चाहिँ एउटा ग्रुपबाट जोडिएको त्यही सानो सूचनामा पनि मैले के भनेको थिएँ भने अहिले यो प्रस्तावित यो हो, त्यसपछि हस्ताक्षर सहितको आउँछ भनेको थिएँ, मैले त्यो हाल्न पाएन। तपाईँले त्यसलाई मध्यनजर गरेर आइदिनु भएको छ। लगभग प्रायः जसो सबै चाहिँ प्रहरू चाहिँ आउनु भएको छ। प्रअ नआए पनि प्रलाई यो म्यासेज चाहिँ दिनु होला। पालिकामा दिने कागजपत्रहरू हामीहरूले तत्काल बुझाउनु पर्ने कागजपत्रहरू बुझाउँ। अनि त्यसपछि चाहिँ भोलि विद्यालयको नाउँमा बेरुजु पनि आउँदैन, हामीलाई तनाव पनि हुँदैन। अनि माग्दाखेरि एक दिनको पनि हिसाब किताब गरेर हामी माग पनि त्यही हिसाबले गरौँ।